नमस्कार सम्पूर्णमा, सुन्ने कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज यहाँहरूलाई विशेष गरी श्रम रिन्यू कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई आज जानकारी गराउन गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन फटाफट श्रम स्वीकृति गर्न, श्रम रिन्यू, श्रम नवीकरण गर्नेतर्फ लागौँ। सर्वप्रथम तपाईँ गुगल ब्राउजरमा जानुहोस् र टाइप गर्नुहोस् dofe dofe.gov.np type गरेर इन्टर गर्नुहोला। तपाईँले इन्टर गरिसकेपछि तपाईँको चाहिँ कम्प्युटर वा मोबाइलमा यस्तो खालको चाहिँ इन्टरफियर देखिनेछ। त्यो सँगै तपाईँ चाहिँ जानुपर्नेछ दर्ता लिङ्कहरूमा र दर्ता लिङ्कहरूमा गइसकेपछि तपाईँले अनलाइन श्रम स्वीकृती भन्नेमा चाहिँ क्लिक गर्नुहोला। यो सँगै हामीले चाहिँ वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि भन्ने एक कोलममा छ र अर्को साइडमा छ तपाईँको कार्यालय कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र भनेको छ। हामी चाहिँ वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिहरू भएको हुनाले हामीले यसमा क्लिक गर्नु पर्यो। अब तपाईँले यहाँ हाल्नुपर्नेछ तपाईँको पासपोर्ट नम्बर र तपाईँले राख्नुपर्नेछ तपाईँको चाहिँ सामाजिक सुरक्षा कोष वा यो वैदेशिक रोजगारमा आबद्ध रहँदाखेरिको तपाईँको चाहिँ लगइन पासवर्ड। यो सँगै तपाईँको चाहिँ उसको श्रमको फाइल खुल्छ। यो खुल्ने बित्तिकै तपाईँले के गर्नुपर्नेछ, श्रमलाई तपाईँको पुरानो श्रम पनि यहाँबाट हेर्न मिल्नेछ प्रिन्ट भ्यूमा गएर, र आफूले आफ्नो आवश्यकता अनुसार यसरी सेभ गरेर पनि राख्न सक्नुहुनेछ। यो सँगै अब हामीले आज जसरी हामीले के गर्दैछौँ, श्रम स्वीकृती गर्दैछौँ। अहिले यसमा म्याद भएको हुनाले मैले यसलाई केही गरिनँ र तपाईँको चाहिँ केमा जानुपर्नेछ, एप्लाई फर वर्क पर्मिटमा जानुपर्नेछ। र रिन्यूको एकतिर हुन्छ नयाँ श्रम स्वीकृती र अर्कोतिर पुनः श्रम स्वीकृती भन्ने हुन्छ। हामी पुनः श्रम स्वीकृतिमा जानेछौँ र यहाँ तपाईँको चाहिँ उस अनुसार हुनेछ र तपाईँको चाहिँ कम्पनीको इन्फर्मेसनहरू सबै यहाँ देखाउनेछ र यदि छैन भने इन्ट्री गर्दै जानुपर्नेछ। AED SLMARK marketing manager, salary 4500, छैन। तपाईँको यहाँ आफ्नो भिजा नम्बर राख्नुपर्नेछ। मेरो अलरेडी भिजा नम्बर छ, यो भएको हुनाले त्यसपछि तपाईँले चाहिँ नेक्स्ट नेक्स्ट गर्दै तपाईँले चाहिँ आफ्नो सामाजिक सुरक्षा कोष पुनः अनलाइनबाटै के चाहिँ स्वीकृती लिन सक्नुहुनेछ। र बाँकी प्रोसेस म अर्को भागमा देखाउनेछु। धन्यवाद।